नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। सर्वदृष्टिप्रहाणाय यः सद्धर्मं देशयत् अनुकम्पामुपादाय तं नमस्यामि गौतमं। नमो गुरुभ्ये, नमो बुद्धाय, नमो धर्माय, नमः संघाय। उत्तम बोधिचित्त रत्न उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। उत्तम शून्यता ज्ञान उत्पन्न नभएको उत्पन्न होस्, उत्पन्न भएको नाश नभई उत्तरोत्तर फैलिएर जाओस्। हो लसो। सर्वप्रथम शास्ता शाक्यमुनि गौतम बुद्ध तथा सम्पूर्ण शरणीय एवं मलाई माया र दयाद्वारा मार्गदर्शन दिनुहुने समस्त मेरो गुरुहरूको अनि चरणमा वन्दना चढाउँछु। अनि आज हामी षड अक्षरको अर्थ, षड अक्षरको लाभ चाहिँ भइसक्यो अघि अगाडि असीमित छ भनेर। अब त्यसको अर्थ चाहिँ कसरी हो त भन्दाखेरि, ओम भन्दाखेरि त्यसमा चाहिँ तीन अक्षर आ उ म भनेर तिनवटा अक्षर, आ उ म भने त्यो तीन अक्षरले के चिनाउँछ भन्दाखेरि शरीर, वचन र मन। त्यो शरीर, वचन, मनलाई पनि दुई, शुद्ध शरीर, वचन, मन, जस्तै कि बुद्ध, आर्यलोकितेश्वर, उहाँहरूको शरीर, वचन, मन। अशुद्ध शरीर, वचन, मन चाहिँ हामी अनि क्लेशले युक्त भएको प्राणीहरू चाहिँ त्यसको शरीर, वचन, मन सबै के हो त? अशुद्ध हो, दोष लागेको। त्यसको कारणले ओम भन्दाखेरि त्यसमा दुई, शुद्ध र अशुद्ध शरीर, वचन, मन दुई। अब यहाँ प्रश्न के उठ्छ भन्दाखेरि त्यस्तो अनि शुद्ध अनि बुद्ध र आर्यलोकितेश्वर उहाँहरूको शरीर, वचन, मन जुन शुद्ध जुन छ, त्यो चाहिँ पहिलादेखि नै शुद्ध हो कि उहाँहरू है? अनि हाम्रो अशुद्ध तन, मन, वचन चाहिँ उहाँहरू जस्तै बनाउन सक्छ कि सक्दैन भनेर त्यो प्रश्न हुन्छ। त्यो प्रश्नमा चाहिँ उत्तरमा के हो त भन्दाखेरि हामी बौद्ध सिद्धान्त भनौँ, बौद्ध दर्शनभित्र चाहिँ सुरुदेखि नै कोही दोष नभएको, केही दोष नभएको व्यक्तिहरू कोही पनि हुनुहुन्न। बुद्धहरू पनि पहिला हामी जस्तै नै के भएको त, दोष भएको, अज्ञानता भएको, क्लेश भएको, तर पनि बिस्तारै बिस्तारै मनमा चाहिँ दुःखहरू सम्झेर दुःखले त्याग्नुपर्ने रहेछ भनेर वैराग्य सोच उत्पन्न भएर, त्यो वैराग्य सोच उत्पन्नद्वारा चाहिँ आफू आफ्नो लागि मात्र अनि के अरे, मुक्ति प्राप्त हुनु भन्ने त्यो चाहिँ सोच सानो रहेछ। अब म जस्तै सुख चाहेको, दुःख नचाहेको सर्व प्राणीहरू पनि आमा रूपी अनि भएको कारणले उहाँहरूले पनि दुःख हटाउने, सुख दिलाउने काम गर्नुपर्ने रहेछ। त्यसको लागि मैले सर्वज्ञात, सर्व अज्ञानतालाई हटाउन सक्ने सर्वज्ञात अनि सर्व प्राणीहरूलाई एक समान रूपमा हेर्न सक्ने महाकरुणा, त्यस्तो सोच उत्पन्न गरेर चाहिँ अनि बिस्तारै बिस्तारै दोषहरू अनि न्यून गर्दै गर्दै ज्ञानहरू विकास गर्दै गर्दै गर्दाखेरि अन्तिममा चाहिँ अशुद्ध तन मन वचन चाहिँ शुद्ध तन मन वचनमा चाहिँ परिणत भएको। हेतुफल भन्ने अथवा प्रतीत्यसमुत्पाद भन्ने कुरा हामी सिद्धान्तमा आउँछ नि त। हो, त्यसको कारणले बौद्ध सिद्धान्तमा यो छ। उदाहरण एउटा राख्यो भनेदेखि दुईटा उदाहरण राख्छु। एउटा उदाहरणमा चाहिँ जस्तो कि हाम्रो समाजमा चाहिँ बुवा र आमा दुवै डक्टर भएको त्यस्तो हुन्छ, हो कि होइन? डक्टर भएको त्यो बुवा र आमा दुवै डक्टर भएको चाहिँ आमाको कोखबाट जन्मिने बित्तिकै डक्टर होइन नि त। उहाँहरू के भयो त भनेदेखि सानैदेखि आमाको कोखबाट जन्मेर चाहिँ बुवा आमालाई पनि राम्रोसँग हेरचाह गर्ने, उहाँहरू आफै पनि पढ्ने, स्कुलतिर गएर बिस्तारै बिस्तारै अनि के अरे, 10 क्लास +2 यस्तोमा आउँदाखेरि अनि डक्टर भन्ने सोच आएको, इच्छा आएको, त्यसद्वारा चाहिँ बिस्तारै डक्टरको सम्बन्धी अनि ज्ञानहरू हासिल गरेर चाहिँ अन्तिममा डक्टरको अनि डिग्री प्राप्त गर्छ नि त। त्यस्तै बुवा आमा दुवै डक्टर भएको बुवा आमालाई चाहिँ फेरि छोराछोरी पाएर चाहिँ त्यो छोराछोरीहरू पनि बिस्तारै बिस्तारै डक्टर भएको पनि छ नि त। कोही कोही फ्यामिलीहरू हेर्नु त, बुवा आमा पनि डक्टर, छोराछोरी पनि डक्टर है, त्यस्तो छ नि त। त्यसो कारणले जुन बुवा आमा दुवै डक्टर भएको छोराछोरीले सानो बेलामा यसरी हेर्दाखेरि उहाँको बुवा आमा दुवै के हो त? डक्टर हो। तर पनि डक्टर कसरी बनेको त भन्दाखेरि सानैदेखि पढाइ राम्रो गर्दै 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 अनि इच्छाद्वारा चाहिँ डक्टरको लाइनमा गएर अन्तिममा अनि पद हासिल गरेको हो भनेर त्यो थाहा हुन्छ नि त। त्यसले गर्दाखेरि अनि बच्चा त्यो डक्टर भएको बुवा आमाको छोराछोरीहरू पनि बुवा आमाको अनि मार्गदर्शन अनुसार गरेर चाहिँ उहाँहरू पनि पढाइ राम्रो गरेर पछि बिस्तारै बिस्तारै उहाँहरू पनि डक्टरको पद हासिल गर्न सक्ने रहेछ नि त। त्यही जसो गरेर चाहिँ यो अहिले ओम भनेर शुद्ध अनि तन मन वचन भनेर बुद्ध शाक्यमुनि अनि करुणाको देव मैत्री आर्य अवलोकितेश्वर भन्ने उहाँहरूको तन मन वचन पनि के हो त भन्दाखेरि अघिको त्यो बुवा आमा डक्टर भएको छ नि त, तिनीहरू जस्तै के हो त भन्दाखेरि पहिला साधारण व्यक्ति बिस्तारै बिस्तारै मन विकास ज्ञानहरू विकास हुँदै जाने, दोष हटाउँदै जाँदाखेरि अन्तिममा अनि बुद्धत्व प्राप्त हुन सक्ने, शुद्ध तन मन वचन अनि प्राप्त हुन सक्ने भयो नि त। त्यही जसो गरेर हामी पनि अनि त्यो उहाँहरू जुन मार्गमा गएको छ हामी पनि त्यही मार्गमा गयो भनेदेखि हाम्रो अशुद्ध तन मन वचन चाहिँ शुद्ध तन मन वचनमा परिणत हुन सक्छ। जस्तै कि अघिको बुवा आमाको डक्टरको जुन छोराछोरी छ नि, उहाँहरू पनि आफ्नो बुवा आमाको मार्गदर्शन जस्तै गरेर गयो भनेदेखि अन्तिममा डक्टरको पद अनि हासिल गर्न सक्ने रहेछ नि त। हो, त्यही जस्तो हो भनेर चाहिँ यो हाम्रो बौद्ध सिद्धान्तमा यसरी भन्नुहुन्छ त्यो। अब यहाँसम्म चाहिँ के हो त? ओम भन्ने त्यसले अ उ मा, त्यसमा शरीर वचन मन, त्यो पनि शुद्ध र अशुद्ध दुई। शुद्ध पनि पहिलादेखि शुद्ध होइन, पहिला हामी जस्तै अशुद्ध हो, बिस्तारै बिस्तारै शुद्धमा ज्ञान हासिल गर्दै जाँदाखेरि शुद्धमा परिणत भएको त्यो हो। त्यही जस्तो गरेर हाम्रो मन, हाम्रो तन मन वचन अशुद्ध पनि उहाँहरू जस्तै अनि शुद्ध गर्न सक्छ कि सक्दैन भनेर यो प्रश्न गर्दाखेरि सक्छ भने यो। अब सक्छ भनेदेखि कसरी सक्छ त? कुन मार्ग अपनायो भनेदेखि उहाँहरू जस्तै अनि अशुद्ध के अरे शुद्ध तन मन वचन हुन सक्छ भन्दाखेरि हो त्यसको उपाय, त्यसको प्रज्ञा र उपाय भनेर दुई छ। त्यसमा चाहिँ मणि र पद्मे भनेर त्यो दुई श्लोक चाहिँ दोस्रो र तेस्रो अनि शब्द चाहिँ आउँछ, मणि र पद्मे। मणि भनेको के हो त? उपाय। उपाय के हो? बोधिचित्त भन्ने त्यो हो। मणि। पद्मे भनेको चाहिँ पद्मको फुल, त्यो उदाहरण हो। त्यो पद्मको फुलले के चिनाउँछ भन्दाखेरि प्रज्ञा। प्रज्ञामा पनि विभिन्न प्रकारको प्रज्ञाहरू हुन्छन्। हामी सामान्य समाजमा ज्ञान सिक्ने गरेर त्यस्तो प्रज्ञाहरू पनि छ। अब यहाँ चाहिँ विशेषतः दुःखको जरोले हटाउन सक्ने एउटा प्रज्ञा भएको कारणले शून्यता ज्ञान भनेर त्यो आएको। हुन त त्यो इन्जिनियरिङ गर्नेहरू तिनीहरू सबैले आफ्नो आफ्नो ज्ञानहरू छ नि त, प्रज्ञाहरू छ, तर पनि त्योहरूले दुःखको जरोले काट्न सक्ने त्यस्तो होइन। त्यसको कारणले दुःखको जरोले काट्न सक्ने भन्ने त्यो चाहिँ प्रज्ञा भनेको शून्यता ज्ञान चाहिन्छ। किन भन्दाखेरि दुःखको जरो के हो त? स्वतन्त्र रूपले छ भनेर त्यो ग्रहण गरेको सोचद्वारा चाहिँ दुःख उत्पन्न गरेको भएको। त्यसो कारणले त्यो दुःखको जरो स्वतन्त्र रूपले छ भन्ने त्यो सोचले काट्नको लागि स्वतन्त्र रूपले छैन भन्ने त्यो सोच आउनुपर्छ। त्यसो कारणले स्वतन्त्र रूपले छैन भन्ने त्यो सोचलाई शून्यता ज्ञान भनेर त्यो भनिन्छ। त्यसो कारणले शून्यताको ज्ञान अथवा शून्यता प्रज्ञा भन्ने त्यो चाहिँ पद्मे भन्ने त्यसले चिनाउँछ। हो, त्यसले गर्दाखेरि मणि र पद्मे भन्ने त्यो चाहिँ के हो त? जस्तो कि हामी उदाहरणमा यहाँ मिनरल वाटर छ है, यो पानी एकदमै साफा उ गरेको।
अब यहाँ एउटा फोहोर एउटा पानी छ भनेदेखि त्यो फोहोर पानीलाई चाहिँ साफा पानी बनाउनको लागि यसको बिचमा के चाहिन्छ भन्दाखेरि फिल्टरको मेसिन चाहिन्छ। यहाँ बिचमा फिल्टरको मेसिन छ भनेदेखि त्यो फोहोर पानी चाहिँ फिल्टर भएको त्यो मेसिनमा हालेर त्यसले फिल्टर गरेर चाहिँ मुनि के आउँछ भन्दाखेरि फोहोरहरू सबै त्यहीँ राखिदिन्छ, साफा शुद्ध, अनि त्यो पानी चाहिँ तल झरेर लिएर आउँछ। त्यही जसो गरेर चाहिँ उपाय र प्रज्ञा भनेको त्यो चाहिँ के हो त? ए शून्य उपाय र प्रज्ञा थप्द सेरप बोधिचित्त र प्रज्ञा भन्ने त्यो दुई चाहिँ के हो त? फिल्टर जस्तो हो। यहाँ तन मन वचन, हाम्रो अशुद्ध तन मन वचनलाई शुद्ध तन मन वचन बनाउनको लागि बिचमा भएको फिल्टर जस्तो त्यो बोधिचित्त र शून्यता ज्ञानले के गर्छ भन्दाखेरि तन मन वचन फोहोर भएको सबै हटाउँदै गरेर चाहिँ तन मन वचन शुद्धको चाहिँ विकास गर्दै गरेर अन्तिममा के गरिदिन्छ? साफामा परिणत गरिदिन्छ। त्यसो कारणले बोधिचित्त र शून्यता ज्ञान भन्ने त्यो दुई चाहिँ के हो त? हामीले अपनाउनु पर्ने मार्ग चाहिँ त्यो हो। अब त्यसमा चाहिँ शून्य के अरे त्यो र त्यो भयो। अब त्यसमा चाहिँ हुङ भन्ने चाहिँ के हो त? अभेद रूपमा त्यस्तो बोधिचित्त र शून्यता ज्ञान चाहिँ कसरी हामीले अभ्यास गर्नुपर्छ भन्दाखेरि युग्मत रूपमा अथवा अद्वय रूपमा अथवा अभेद रूपमा चाहिँ हामीले त्यो अभ्यास गर्नुपर्छ भने म शून्यता ज्ञान मात्रै अभ्यास गर्छु, बोधिचित्तलाई म ध्यान दिँदैन भनेर गयो भनेदेखि फेरि के हुन्छ त? साफा पानी जस्तै गरेर शुद्ध अनि त्यो हुन सक्दैन। म बोधिचित्तको मात्रै अभ्यास गर्छु, पालना गर्छु, शून्यता ज्ञान चाहिँदैन मलाई, त्यसले ध्यान गर्दैन भनेदेखि, ध्यान दिँदैन भनेदेखि त्यो मात्रले चाहिँ फेरि त्यहाँ पुग्न सक्दैन। एउटा चरालाई यो एकवटा मात्रै पखेर छ भनेदेखि म आकाशमा उड्छु भनेर जति अभ्यास गरे पनि उड्न सक्दैन नि त त्यहाँ है। दायाँको पखेर मात्रैले पुग्छ मैले, यो चाहिँदैन भनेर यसरी मात्रै उठेर गयो भनेदेखि उड्न सक्दैन। फेरि होइन दायाँको पखेर चाहिँदैन, मैले बायाँ मात्रै भए पुग्छ भनेर बायाँको पखेर मात्रैले उड्न सक्दैन नि त। अब के चाहिन्छ? आकाशमा उड्नको लागि दुवै पखेर नि प्रयोग गरेर चाहिँ आकाशमा उड्नुपर्छ नि त। त्यही जसो गरेर बुद्धको भूमि अथवा शुद्ध तन मन वचन बनाउनको लागि चाहिँ दुवै पखेटा यानि कि शून्यता ज्ञान र अनि बोधिचित्त दुवै युग्मत रूपले अभ्यास गर्दै गयो भनेदेखि अनि शुद्ध तन मन वचनमा लिएर जान सक्छ भन्ने यो। त्यसो कारणले हुङ भन्ने त्यो अक्षरले अद्वय रूपमा अभ्यास गरेको चिनाउँछ त्यो। त्यसो कारणले ॐ मणि पद्मे हुङ भन्दाखेरि आफ्नो शरीर वचन मन, जुन अशुद्ध शरीर वचन मनलाई बोधिचित्त र प्रज्ञा यानि कि मणि र पद्मको मणि र पद्म हुङ अद्वय रूपमा अभ्यास गरेर चाहिँ शुद्ध अनि तन मन वचन बुद्ध र आर्यलोकितेश्वर उहाँहरूको जस्तै अनि हुन सकोस् भन्ने त्यो हो। अब यहाँ प्रश्न एउटा के उठ्छ भन्दाखेरि अघि मैले भनेको हाम्रो बौद्धको सिद्धान्तमा चाहिँ बुद्धहरू पहिलादेखि नै बुद्ध होइन, हामी पनि बुद्ध हुन सक्छ, हामी पनि सर्वज्ञात हुन सक्छ भन्ने त्यो भन्यो नि त। त्यो भनेदेखि त्यसमा एउटा प्रश्न के आउँछ भन्दाखेरि हामी बुद्ध किन हुन सक्छ, बुद्ध हुन सक्ने क्षमता के छ हामीलाई भनेर त्यो प्रश्न आउँछ। त्यो प्रश्न आयो भनेदेखि अनि अघि यहाँ भट्टारक मैत्रीनाथले महायान उत्तरतन्त्रमा सर्व प्राणीका चित्त सन्तनका स्वभाव परिपूर्ण रूपले सिद्ध हुने शुद्ध बीज तथागत गर्भ हाम्रो आआफ्नो चित्त सन्ततिमा विद्यमान हुन्छ भन्ने त्यो हो नि त। हामीले खेतमा दाना रोप्छ नि त, बिउ रोप्छ नि त दाना उत्पन्न हुनको लागि। त्यो बिउसँग के छ त? त्यो बिउलाई त्यसको फल दिन सक्ने, दान दिन सक्ने, दाना अथवा त्यसको अन्न दिन सक्ने त्यसले क्षमता छ।
त्यही जसो गरेर हाम्रो सबै प्राणीहरूको मनमा पनि बुद्धत्व प्राप्त हुन सक्ने अथवा मन शुद्ध हुन सक्ने क्षमता छ भनेको। कारण के हो त भन्दाखेरि सेमगी रङसिङ होसेवा ठिमन नम्ने लोब्रुवास भनेर मनको स्वभाव, मनको वास्तविक स्वभाव के हो त भन्दाखेरि एकदमै शुद्ध प्रष्ट हो। तर क्लेशहरू, रिस रागहरू के हो त? आगन्तुक हो। कसरी हामीले थाहा हुन्छ भन्दाखेरि हामी यदि हाम्रो मनमा, हाम्रो मन नै रिस हो, हाम्रो मन नै राग हो भनेदेखि हामी जहिले पनि रिस उठेर बस्नुपर्छ, त्यो छैन नि त। कहिले कहिले केही कारणले गर्दाखेरि रिस उठ्छ, फेरि केही कारणले गर्दाखेरि रिस हटाउँछ, केही कारणले गर्दाखेरि राग उत्पन्न हुन्छ, केही कारणले गर्दाखेरि राग हटाउँछ। त्यसले के देखाउँछ भन्दाखेरि राग र रिसहरू चाहिँ आगन्तुक हो, मनको स्वभावमा बसेको छैन। मनको स्वभाव के हो त? प्रष्ट, शुद्ध, तर त्यसमा आगन्तुक रिस र राग क्लेशहरूले छोपेर आएर चाहिँ हामी निरन्तर रूपले यसरी दुःख भोगेर गइरहेको। त्यसको कारणले गर्दाखेरि मनको स्वभाव शुद्ध अथवा प्रभावस्वर अथवा प्रष्ट भएको कारणले गर्दाखेरि त्यो अनि दोषहरू, मलहरू आगन्तुक भएको कारणले त्यसलाई हटाउन सक्छ भन्ने त्यो। अघि फोहोर पानीलाई, फोहोर पानीमा फोहोर भएको, फोहोर चाहिँ पानीको स्वभाव नै फोहोर होइन नि त। यदि पानीको स्वभाव नै फोहोर हो भनेदेखि त्यो फोहोर पानीलाई जति फिल्टर गरे तापनि हामीले साफा गर्न सक्दैन। त्यो फोहोर चाहिँ पानीमा आगन्तुक आएको कारणले फिल्टरमा हाल्दाखेरि फोहोर हटाएर साफा पानी निकाल्न सक्दो रहेछ नि त त्यो। त्यसो कारणले गर्दाखेरि मणि छुकी निङबो हि भनेर मणि भनेको धर्मको सार हो भने चाहिँ ॐ मणि पद्मे हुँ भित्र बुद्धको सर्व धर्महरू यो भित्र समेटेको हुन्छ। ओम भनेर अघि मैले भने नि त, ओम भन्दाखेरि त्यसमा सामान्य हामी प्राणीहरू पनि बुद्धत्व प्राप्त हुन सक्छ। कारण के हो त भन्दाखेरि मनको स्वभाव प्रष्ट अथवा प्रभावस्वर हो भनेर भन्यो नि त। त्यो कहाँ भन्नुभएछ भन्दाखेरि उहाँले तेस्रो धर्म देशना अनि याङबचेन भनेर श्रावस्ती हो कि त्यसमा चाहिँ उहाँले तेस्रो धर्मचक्र चाहिँ तथागत गर्भ भनेर त्यसको विषयमा धर्मदेशना गर्नुभएछ। हो, त्यो तथागत गर्भ भनेको के हो त? सर्व प्राणीहरूको मनमा चाहिँ बुद्धत्व प्राप्त हुन सक्ने क्षमता छ भन्ने यसको विषयमा चाहिँ उहाँले तेस्रो धर्मचक्रको बेलामा चाहिँ भन्नुभएको छ। हो, त्यो चाहिँ ओम भन्ने त्यो भित्रबाट आउँछ। मणि पद्मे भनेर मणि भन्दाखेरि के हो त? बोधिचित्त भन्ने त्यो सोच हो नि त। बोधिचित्त उत्पन्न हुनको लागि चाहिँ त्यसको अगाडि जानुपर्ने हेतुहरू छ। त्यसको अगाडि जानुपर्ने हेतुहरूमा चाहिँ एउटा मैत्री पनि छ, एउटा महाकरुणा पनि छ। त्यो महाकरुणा चाहिँ कसरी आउनुपर्छ भन्दाखेरि अरूको दुःखलाई हेरेर त्यो दुःखहरू सबै मैले अनि हटाउँछु भन्ने एउटा सोचलाई महाकरुणा भनिन्छ। त्यो अरूको दुःख हटाउँछु भन्ने एउटा फिलिङ्स भन्छ नि त, एउटा महसुस राम्रोसँग एउटा आउनको लागि आफूले के अरे उहाँहरूले भोगिरहेको दुःखको विषयमा थाहा हुनुपर्छ। त्यो दुःख उहाँहरूले भोगिरहेछ, ओहो एकदमै गाह्रो छ भने त्यो उहाँहरूप्रति एउटा सोच आउनको लागि पहिलो त्यो दुःख के हो आफ्नो माथि बुझ्नुपर्छ। आफूले भोगिरहेको दुःखहरूको विषयमा केही पनि सोच त्यो नभएर ओहो अरू यस्तो दुःख भोगिरहेछ, अरू त्यस्तो दुःख भोगिरहेछ भने त्यो सोच चाहिँ के हो त? सत्य होइन। जस्तै कि मेरो अगाडि एउटा साथीले खाना खाइरहेको छ भनेदेखि उहाँले खाइरहेको, सेवन गरिरहेको खाना चाहिँ स्वादिष्ट छ कि छैन भनेर पहिला मैले चाख्नुपर्छ नि त। मैले एउटा पनि नचाखेर ओहो तिमीले खाएको खाना त एकदमै स्वादिष्ट रहेछ भनेर मैले कसरी भन्न सक्छ र? बाहिरी आकारद्वारा, बाहिरीको रङद्वारा भन्न सक्दैन नि त। यो मैले चाख्नुपर्छ।
त्यही जसो गरेर सर्व प्राणीहरू दुःखबाट टाढा होस् भनेर त्यो सोच उत्पन्न हुनको लागि पहिला आफू स्वयंले भोगिरहेको दुःख थाहा हुनुपर्छ। त्यो दुःखबाट अनि मुक्ति प्राप्त गर्नुपर्ने रहेछ। त्यस्तो दुःख मैले भोगिरहेको छु, त्यो दुःख त्यस्तै दुःखहरू प्राणीहरूले पनि भोगिरहेको छ, अहो त्यस्तो प्राणीहरूले नहोस् भनेर बल्ल त्यो महाकरुणाको सोच आउँछ नि त। त्यसको कारणले महाकरुणाको सोच आउनको लागि अगाडि वैराग्यको सोच आउनुपर्छ। वैराग्यको सोच आउनको लागि चाहिँ के चाहिन्छ भन्दाखेरि भगवान बुद्धले प्रथम धर्मचक्र सारनाथमा दिनुभएको चार आर्य सत्यमध्ये अनि दुःख आर्य सत्य र समुदय आर्य सत्य, निरोध आर्य सत्य तिनीहरू चाहिँ राम्ररीसँग बुझेको छैन भनेदेखि वैराग्य उत्पन्न हुन सक्ने छैन। त्यसको कारणले मणि पद्मे मणि भन्ने त्यो आउँदाखेरि बोधिचित्त त्यसको अगाडि हुनुपर्ने चाहिँ वैराग्य हुनुपर्छ। वैराग्यको सम्बन्धी त्यो सबै उहाँले प्रथम धर्मचक्रभित्र भन्नुभएको छ। त्यसको कारणले दुई। अब त्यसपछि मणि र पद्मे भन्दाखेरि बोधिचित्त र प्रज्ञा भन्ने त्यो दुई आयो। त्यो दुई चाहिँ उहाँले कहाँ जानुभएछ भन्दाखेरि दोस्रो धर्मचक्र गिद्धकूट भन्ने मगधको राज्यभित्र हो। गिद्धकूट भन्ने त्यसमा चाहिँ उहाँले अनि शून्यताको विषयमा उहाँले दिनुभएको छ। आर्य अष्टाङ्गिक मरे खर्च आर्य अष्टसहस्रिक प्रज्ञा पारमिता भनेर भनिन्छ नि त। हो, अष्टसहस्रिक प्रज्ञा पारमिता भने त्यो दोस्रो धर्मचक्रभित्र चाहिँ प्रत्यक्ष शब्दको रूपमा चाहिँ शून्यताको विषयमा देखाउनु भएछ। आँखा छैन, नाक छैन, के के छैन भन्ने देखाएछ नि त। तर त्यसको गोप्य रूपमा चाहिँ के देखाउनु भएछ? बोधिचित्त सम्बन्धी मार्गहरू सबै त्यहाँ महायानको मार्गहरू सबै गोप्य रूपमा देखाउनु भएछ। हो, त्यसले गर्दाखेरि बोधिचित्त र अनि प्रज्ञाको विषयमा चाहिँ अनि दोस्रो धर्मचक्रभित्र भन्नुभएको छ। अब त्यसपछि हुँ भने चाहिँ अद्वय रूपमा गर्नुपर्ने, त्यसमा तन्त्रमा आउँदाखेरि अभेद रूपमा गर्नुपर्ने भन्ने आउँछ। त्यो हुँदाखेरि चाहिँ त्यो अनि विजयवाडा अमरावती भन्ने ठाउँमा चाहिँ उहाँले तन्त्र सम्बन्धी उपदेश दिनुभएछ नि त। त्योहरू सबै त्योभित्र समेट्छ। त्यसको कारणले मणि छुकी निङबो भनेर अनि मणि भनेको धर्मको सार हो भने यो ॐ मणि पद्मे हुँ भन्ने त्योभित्र भगवान बुद्धले दिनुभएको चारै धर्म देशनाहरू त्योभित्र समेट्दो रहेछ नि त। त्यसैले अब ॐ मणि पद्मे हुँ भन्ने शब्द वाचन गरेर ओमको विषयमा यसो विचार गर्दाखेरि उहाँले तेस्रो धर्मचक्र तथागत गर्भ भन्ने त्यसको विषयको ज्ञानहरू सबै अनि ध्यान गर्न सक्ने रहेछ नि त। मणि पद्मे भनेर भन्दाखेरि बोधिचित्त र प्रज्ञा, बोधिचित्तको अनि बोधिचित्त पनि यस्तोले भनिन्छ, त्यो हुनको लागि महामाया र महाकरुणा चाहिन्छ। महाकरुणा भने चाहिँ यस्तोले भनिन्छ, त्यो हुनको लागि यो चाहिन्छ भन्दाखेरि चार आर्य सत्यको अनि ध्यान साधना सबै त्यो भित्र आयो नि त गर्ने चाहिँ। त्यो सबै गरिसकेपछि अनि मणि र पद्मे भन्दाखेरि अनि दोस्रो धर्मचक्र सम्बन्धी बोधिचित्तको सम्बन्धी छ पारमिताको सम्बन्धी र अनि के अरे बोधिचित्तको सम्बन्धी मार्गहरू सम्बन्धी र अनि प्रज्ञा भनेर अनि शून्यताको विषयमा ध्यान साधना गर्ने चाहिँ यहाँ पायो नि त। अनि हुँ भन्दाखेरि सूत्र सम्बन्धी के हो त? हुँ भन्दाखेरि जस्तो कि प्रज्ञा शून्यताको ज्ञान भावना गर्ने हो भनेदेखि बोधिचित्तको सोचद्वारा शून्यताको ज्ञान, शून्यता ध्यान साधना गर्ने। बोधिचित्त ध्यान साधना गर्ने हो भनेदेखि शून्यताको सोचद्वारा बोधिचित्तको ध्यान साधना बस्यो भनेदेखि सूत्र सम्बन्धी अनि अध्याय रूपको ध्यान साधना भयो नि त। हुँ भन्ने त्यो चाहिँ। अब तन्त्र सम्बन्धी जाँदाखेरि आफू स्वयं पहिला शून्यता ध्यानमा गएर चाहिँ शून्यताद्वारा अनि सबै के अरे बिलाएर त्यो शून्यता भयो नि त। सोच शून्यताद्वारा सबै बिलाउने, बिलाइसकेपछि त्यही शून्यताको सोचद्वारा नै आफू स्वयं आर्यलोकितेश्वरको रूप धारण गर्यो भनेदेखि एकै सोचमा दुवै आयो नि त तन्त्र सम्बन्धी।
त्यसको कारणले गर्दाखेरि चार आर्य सत्यदेखि लिएर तन्त्रसम्म ध्यान साधना सबै यो ॐ मणि पद्मे हुँ भन्ने षडक्षरभित्र चाहिँ गर्न सक्ने रहेछ नि त। त्यसको कारणले गर्दाखेरि यहाँ अघि उहाँले के भन्नुभएछ भन्दाखेरि यहाँ त्यसले आफ्नो चित्त सन्ततिको दोषको शुद्ध हुनु निश्चित रूपमा अभेद उपाय प्रज्ञा आश्रित भई प्राप्त गर्नुपर्ने जनाउँछ। त्यसकारण हामी बौद्ध अनुयायीहरूले मणिमन्त्रको अर्थ बुझ्नुपर्ने अति महत्त्वपूर्ण भएकाले भनेर यहाँ आज यहीँ राख्छु। अन्तिममा यो अहिले नेपाल बौद्ध धर्म परिचय समाज र यहाँ एनबिटिभी मार्फत यसरी टिभीबाट भनौँ, अब युट्युबबाट यसरी प्रसारण भइरहेको छ। त्यसद्वारा चाहिँ हामीले पनि, मैले यसरी भन्न सक्ने, हेर्नेहरूले पनि हेरेर सुनेर मनमा केही फाइदा हुन सक्ने हो, त्यो सबैको जुन पुण्य जुन छ, सम्भार जुन छ, त्यो चाहिँ सर्व प्राणीहरू शीघ्र बुद्ध भूमिमा बुद्धत्व प्राप्त हुने कारकमा जाओस् भनेर यो परिणामना गर्दछु। འཇམ་དཔལ་དཔའ་བོས་ཇི་ལྟར་མཁྱེན་པ་དང། ཀུན་ཏུ་བཟང་པོ་དེ་ཡང་དེ་བཞིན་དུ། དེ་དག་ཀུན་གྱི་རྗེས་སུ་བདག་སློབ་ཅིང་། དགེ་བ་འདི་དག་ཐམས་ཅད་རབ་ཏུ་བསྔོ། དུས་གསུམ་གཤེགས་པའི་རྒྱལ་བ་ཐམས་ཅད་ཀྱིས། བསྔོ་བ་གང་ལ་མཆོག་ཏུ་བསྔགས་པ་དེས། བདག་གཞན་དགེ་བའི་རྩ་བ་འདི་ཀུན་ཀྱང་། བཟང་པོ་སྤྱོད་ཕྱིར་རབ་ཏུ་བསྔོ་བར་བགྱི། ལགས་སོ། ཐུགས་རྗེ་ཆེ།